माछालाई चाहिँ मैले ग्लासको जारमा राखेको थिएँ, अहिले चाहिँ प्लास्टिकमा खनाएर लिएर जाँदैछु।
हेलो हेलो साथीहरू, welcome back to my YouTube channel। आज चाहिँ नयाँ भ्लगिङ गर्दैछु मैले हैन। अनि हामी चाहिँ खास आज चैते दसैँ रहेछ, मलाई पनि थाहा थिएन। अनि आमा अनि तिनजना दिदीबहिनी भएर चाहिँ यसो जाऊँ न कतै घुम्न भन्नुभएको थियो दिदीहरूले। अनि त्यही भएर हामी चाहिँ जान लागेको। अब कहाँ जाने भनेर चाहिँ राम्रोसँग थाहा छैन, किनभने कता कता गइन्छ होइन। नारायणतिर जाने भनेछ भनेर चाहिँ अनि मैले मेरो छोरीलाई लिएर आएँ। इक्जाम छ त्यही पनि भोलि र पर्सि छुट्टी रहेछ, त्यही भएर मैले लान लागेको उसलाई। अब अहिले नै पढाइमा जोड दिनुपर्ने टाइम त भएन नि त, अलिक ठुलो क्लास गएपछि, त्यही भएर ऊ नानी जान्छ। अनि त्यसपछि आप्टाइबाट दिदीहरूको घरबाट को को आउँछ मलाई थाहा छैन। अनि आमा चाहिँ तल कुर्नु भयो। अनि यो चाहिँ हाम्रो घर धेरै पहिला करिब करिब एक महिना अगाडि नै होला, माछा खानालाई किनेर लिएर आएको थियौँ। अनि त्यो माछामा चाहिँ तिनवटा चाहिँ जिउँदो रहेछ कि, अनि मलाई त फेरि कस्तो कस्तो लाग्यो त जिउँदो माछा त उ गर्नलाई। अनि त्यही भएर मैले यहाँ राखिरहेको थिएँ, कता गयो हेर्नु देख्न सक्नुहुन्छ है, चलेछ है। अनि यिनीहरू चाहिँ जस्तो ठाउँमा पनि सर्भाइभ चाहिँ हुँदो रहेछ, किनभने त्यो खोलाको माछा भएर, नै त त्यो एक्वेरियमको माछालाई त कति उस गर्नुपर्छ नि त, मेन्टेन गर्नुपर्छ, यसलाई चाहिँ नपर्दो रहेछ। अनि यो चाहिँ आज त्यो नारायणतिर जाने बेलामा खोलामा लगाएर छोडिदिन्छु भनेको कि बिचरा यिनीहरू तिनजना है। अस्तिदेखि भनेको मैले बुढालाई लगाएर छोडिदिनु न भनेको, मान्नु नि हुन्न, मान्नु नि हुन्न। आज चाहिँ नारायण जाने फेरि पहिला पहिला कति गइन्थ्यो, आजभोलि चाहिँ जाने जाने नै उस नै नआउने क्या दिमागमा। अनि आज चाहिँ यो माछाहरूलाई लगाएर छोडिदिन्छु हामी त्यहाँ खोलामा। अनि त्यसपछि छोरी म चाहिँ छ, म अब त्यहाँ गएर को को भेट्छ अनि भिडियोलाई चाहिँ हेर्दै गर्नु होला, देखाउँछु म त्यहीँ। अब मेरो यो झोलाले भिडियो गर्ने बेला ढ्याङ ढ्याङ हान्न मलाई हानेर अनि यो भिडियो हल्लाइदिन्छ क्या। म त रिसाएर जानुभयो जस्तो भन्दै थियो नि। आमा त जानुभयो क्या आमा?
मैले चाहिँ दिदीलाई कल गरेर नि बोलाइसकेँ। अनि दिदी र आमा चाहिँ देख्न सक्नुहुन्छ बाटोमा निस्केर बस्नुभयो।
है तेरिका कता गएको छेउछेउमा कस्तो मात्दै गयो बच्चा त। यो बेल रहेछ कि यहाँ बेलको बोट। बाटोमा हिँड्दा हिँड्दै ल ल यो चाहिँ हाम्रो घर नजिकैको नारायणी नदी किनार है। छ्या के गरेको त्यस्तो। अनि घर नजिकै भए पनि आउने मौका चाहिँ जुर्दैन फेरि। सानोमा त बेसरी आइन्थ्यो, अनि ठुलो भएपछि भने बिहा गरेपछि त झन् होइन। ल यस्तो राम्रो छ कि यहाँको। ल यस्तो छ यहाँको नजारा। कस्तो दामी के, कस्तो दामी। यो चाहिँ सिँचाइ हो यहाँ चाहिँ। मलाई त लामो गरेर खिच्न मन लाग्थ्यो। वाह क्या नजारा हे। आइसक्यो भाइ यहीँ। अलि उता जानु पर्दैछ म। दामी ठाउँ छ क्या, ठाउँ चाहिँ आउन चाहिँ कहिले नि आउँथेन।
माछा फाल्यो?
अह
ओइ माछा त अनि अघि नै त्यहाँ फालिदिनु पर्थेन।
कसरी खिच्नु पर्दो रहेछ अघि, थुक्क बुद्धि। अनि त ला ऊ त्यो भर्याङबाट
त्यत्रो भर्याङ को हिँडेर जाने?
भगवान्हरू को राखेको रहेछ। श्रेष्ठजीले बनाउनु भएको।
एउटा नाक बनाएर राखेको थियो, मैले त्यो बनाउने ठाउँ कहाँ रहेछ?
त्यही एडजस्ट। ल यहाँ चाहिँ खेल्ने ठाउँ नै थियो होइन, एक्सर्साइजहरू गर्ने ठाउँ थियो नि त यहाँभित्र। त्यो बच्चाहरू खेल्ने। अझ यसलाई त थाहै रहन्छ यो बनाएको, अचम्मै लाग्यो त। तर यस्तो बारहरू चाहिँ थिएन कि त्यतिखेर। आइ बनाएको थिएन होला मन्जु, म त बिर्सेँ। आउनु चाहिँ आएको कि एकचोटि।
कहिले?
साँझ साँझ।
यसरी यस्तो यस्तो नगर्नु न, हल्लाउने होइन, एक ठाउँमा राखिराख्नु।
यतिखेर चाहिँ मेरो सानो छोरीले भिडियो गर्दैछ। अनि माइली दिदीले चाहिँ ठुलो दिदीलाई कहाँनिर आइपुग्नु भयो, चाँडै आउनु भन्दै फोन गर्नुभयो, किनभने दिदी चाहिँ अलिक ढिलो निस्किनु भयो घरबाट।
मम्मी भयो।
ल जाऊ खेल। भयो के, कतिचोटि देखाएको? माछा पनि चलाइदेऊ न, अनि पो हुन्छ त। ल भयो भयो भयो।
यो कहिलेको माछा हो र?
ए कहिले उहिले उहिले। ओ दिदी त के हो पुरा? ए झिल्ला नि छोड्दै क्या, कस्तो होला यो। जुस लिएर आए, ओरेन्ज जुस।
शीतल हुन्थ्यो नि यस्तोमा बस्नु पाएँ बरु।
बस्ने हो? जाऊ ठुलो मम्मीकोमा ओर्डर के। नमस्ते नि गर।
माथि हो चौतारो छैन त्यहाँ?
छ छ चौतारा।
चौतारामा बस्ने नि।
अँ एउटा खालको हुन्छ होला।
फुल्छ अरे।
अँ त नि त्यही भन्थ्यो कि अरे पहिला पहिला है।
के फुल रहेछ यो वैशाख 1 गते?
आफै पानी खोलेर खाएको होइन बाँदरले। पानी खाएको हो नि।
मेरो घर छ नि।
पानी खाएको हेर त। केही नि गर्दैन।
अब केही नै गर्दैन अहिले। त्यही त, केही नै गर्दैन अरे।
खाना आयो भनेर होला नि।
अनि त्यो पानी खाएको बेलामा जिस्कायो भनेर आउला नि हामीलाई जम्टिन।
यहाँ पैसा लाग्ने हो के हो?
होइन, हिँड्न हिँड्न नि पैसा लाग्छ, यहाँ पैसा लाग्ने अरे। ऊ रहेछ कि टोइलेट, सार्वजनिक शौचालय भन्छ।
नाक के यत्रो बडा कालो एउटा बनाएर राखेको।
हजुर। हँ? के भने बस्न त सक्दैन रहेछ।
सकेन।
ल सिसा अनि के रहेछ? ल सानो यस्तो हो रहेछ, मैले जाने। अबि लातै समाते त।
उसले खुट्टाले ठेक्नु पऱ्यो नि त।
छ्या।
भयो।
छ्या। के खालको गेम हो त्यस्तो?
कति कालो भयो नानीको।
नखेल्ने म त नखेल्ने, तिमी खेल्ने हो नानी?
भयो।
के? ल आऊ, आऊ निस्क्यो। सक्छ? ल यस्तो डर छ र नि खेल्ने भन्छ है। ल जाऊँ, ढिलो मात्रै भयो। अनि त्यो पिङ खेल्ने ठाउँ भन्नु पर्दैन त अहिले आउने बेलामा, घर फर्किने बेलामा। छ्या, यो त मलाई मन परेन। आया ल आऊ जाऊँ त्यसो भए तिमी त्यस्तो नि के खेल्नु होला? कुर्सीमा खुट्टा हल्लाउँदै बस्यो भए, कुर्सीमा खुट्टा हल्लाउँदै बस्यो भइहाल्यो नि, के छ? केही छैन। ल आऊ आऊ छोरी, यहाँ मङ्कीहरू छ अहिले, तिमीलाई उ गर्छ क्या एक्लै। पानी तिर्खा लागेको छ यिनीहरू, पानी खाँदै रहेछ बिचरा। हेर हेर, बाघ हेर त त्यसको। ओहो, मङ्की चाहिँ टन्नै रहेछ है यहाँ त। मङ्की गार्डन, मङ्की गार्डन राख्नु पर्ने। जोरकुसुम पार्क भनेको त मङ्की पार्क राख्नु पर्ने हो नि क्या। हिँड है, हिँड सानो। कता? ऊ यताबाट नि आएको कि आइज के, तँलाई एट्याक गर्ला भनेको बच्चा देखेर कस्तो खालको हो। हामी चाहिँ तँलाई प्रोटेक्ट गर्दै हिँडिरहेछ अहिले। दामी छ क्या सिन। म्यामहरूले हो क्या र, उनीहरूले त पैसा अब मिसाएको हुन्छ नि, कसरी तँलाई लैजान्छ त दिदीले। त पनि कस्तो त नि फेरि स्कुलबाट लाँदा नि जबरजस्ती आइरह। ओ तेरी नानी, खोला सर्न सक्छौ? ए ए ए, पानी छ है छोरी, सक्छौ तिमी? आउनु, ऊ त्यो बिच ल आउन, आऊ भने त झन् यो हेजाले त के भएको के, आऊ भनेको त। हो ल आऊ, तिम्रो त त्यही नि पानी पर्ने केही। अँ त्यही नि, यसको त झन् पानी पऱ्यो नि केही नि हुन्न जुत्ता। मैले पो यस्तो लाएर आएछु। पौडी खेले हो र यिनीहरू? होइन होला, कपडा त छैन।
छ्या कस्तो फोहोर पानी हो है दिदी, फोहोर पानी छोडिदिउँ। ल छोरी भिडियो बनाऊ त मलाई। आउन
ओ दिदी तपाईँ
ल ल्याऊ त, म आफै गर्छु त्यसरी।
अहिले
ल भयो, म आफै गर्छु। त्यो यता
अहिले मोबाइल पानी
डर आयो मलाई। यही फोहोर पानीमै छोडिदिनु दिदी, जान्छ यहीँबाट।
अलि
ओहो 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 ओहो, डर पो लाग्यो हो। कता ए त्यसको चप्पल लाएर आउनु पर्दो रहेछ हेजलको।
यहाँ यहीँ बस्छ।
अँ भन्नु त
छिटो यो तातोले मर्न लागिसक्यो होइन, मरिसक्यो कि।
होइन, तातो भएन, मऱ्यो होइन।
ल देखेँ देखेँ,
हो
खै त तुरन्त गरेर छोडिदिनु पर्छ नि।
अँ त नि, अँ त नि, चलेन क्या, गयो।
एउटा गयो
खै त म त देख्दा नि देखेन है।
गयो गयो, एउटै यहीँ गयो, यहाँ बेलभित्र
ए एउटा त्यो नै रहेछ त नि। गयो, चलाइदिनु भयो छैन, कता गयो कता थाहै भएन है।
कता गयो यहीँ त्यो उसमा त
एउटा ढुङ्गा पनि
तर त अलिक डोलो चाहिन्छ।
ल, मैले चाहिँ एउटा ढुङ्गा लिएँ। ढुङ्गा
कालो बनमारा हो कि रुदिलो हो?
खै हेरौँ, अनि रुदिलो र बनमारा भनेर कसरी थाहा पाउनु त फेरि? अलिकति बाल्लो नि हेर्छ नि होइन, बास्ना आउँछ रुदिलो।
ए होइन हौ, बास्ना आएन।
फेरि आऊ छोरी, ऊहरू काँडाहरू हुन्छ, काँडा भन्दा नि ऊहरू के भन्छ सिसाहरू। ल आऊ, ल यहाँको सेन्ट भयो। हो त्यसरी
लेट लेटमा खाएको थिएँ।
के भारी बोक्नु मन लाग्ला नि यसलाई। ल भयो, घरतिर पाउँछ क्या, घर बनाउने मान्छेहरूले ल्याएको हुन्छ क्या। ल भयो, भएछ नि, बोक्न सक्दैन, बोक्न सक्दैन क्या हजुर। जरा नभयो भने के लाने होला, बोलान्न म त, तपाईँ लानु। ए मलाई त यो दुइटा भए पुगिहाल्यो। ल भइहाल्यो त, त्यति भयो। ल भेजले उ त्यो धागोले, त्यो बाँधिदिउँ त।
यहाँ पानी आउँछ। अहिले त त्यहाँ त एउटा केही नरहेछ। यस्तो
बर्खामा ए के अरे उसमा होला क्या, होइन मलाई त हिउँदमा जस्तो लाग्छ।
हामी अस्ति भर्खर गएको त हो नि, गएको त हो नि, खोजेको त हो नि।
अय्या उकालो हामी यत्रो उकालो चढ्यौँ है। ओइ यहाँ झन् डेन्जर।
त्यहाँ त सिसा हुन्छ,
ओ नानी आउँ के, त्यहाँ फोहोरहरू नटिपै त यहाँबाट, मैले पिटिदिन्छु फेरि।
अलिक सिसा गर्ला के
ओइ यहाँ त त्यो कसरी आउँछ यसमा, यस्तोमा सेली हेजल, हेजल कसरी आउँछ?
आउँछ सक्छ।
आमा हेजल किन हो कि यस्तो, म त स्यासे भयो।
हात धुन्छु पानी त ऊ छ है, यहाँ त छैन। के हो
आउनु अघि नै बाँदरले खाएको ठाउँ भनौँ।
यहाँ चाहिँ किनेर खाने ठाउँ भनेर राखेको होला कि।
अँ छ होला, टोइलेट गएपछि छैन हात धुने ठाउँ हुनुपर्ने।
मजा आएको थियो।
यिनीहरूले कराएर हैरान गरेर
ए झन् बालुवा सल्लाह बोकेर आएको फेरि कोही।
यो यता फोनमा पनि भेटायो नि त।
हो कि होइन?
यसरी कि कसरी? यसरी?
ए त्यसरी होइन,
तँलाई दियो भने
मैले यहाँ पैसा खुल्ला पैसा
नानी चाहिँ खाँदै, हामीले त खाएर नि कता गइसक्यो बिर्सेछ। हेज
मैले त हँस्यो छुरी हुँदै
छुरी उद्धाइदिन्छु रे,
यस्तो के खस्रो पो हो त।
खस्रै छ,
अब भने हामी घरतिर लागेको। आज चाहिँ दिदीहरूको के मुड चल्यो कि नि, जाम हिँडौँ भन्यो। यसो नारायणतिर हामी घुम्न आयौँ। खास स्पेसल चाहिँ केही नै थिएन, खाजा खाएको थियौँ, त्यो पनि भिडियो गर्नै बिर्सिएँ।
छोड्दे हाल्दै त्यहाँ ठाउँ ठाउँमा, पछि आएर खान्छ। ए हिँड सानो, ए पानी पर्नु ला अहिले, पानी पऱ्यो भने तिमीलाई कसले उयो हेरेर बस्छ। ओ यहाँ पो रहेछ बाँदर त। ओ मन्जु खानेकुरा त त्यहाँ छोडेर आएको त यहाँ रहेछ बाँदर त। तैँले दिएको त झन् हेर्न हुरुल्दै आयो भाइ। उता कस्तो हो, मलाई डर लागिरहेछ। नदिएन अहिले हामी टाढो गएपछि टाढो फाल्दै क्या, कस्तो डर लाग्ने अहिले घुरुमै आउँछ। सर्कस देखाएको छ सर्कस तिनीहरूले। अँ के अघि जाने बेलामा आएको थिएन है। हँ हान्छ कसले?
ठुलोले सानोले
ए के मन्जु
अँ यहाँ माइली बुढा।
छोरीको खानेकुरा त घर जाँदासम्म सकिँदैन क्या हो। हँ छोरीको खानेकुरा त घर जाँदासम्म सकिँदैन क्या भनेको के।
मैले बिर्सेँ भनेको अटोमा जान्छु आमा त्यहाँ।
कहाँ अटोमा?
हिँडेर जाने होला नि। बाई बाई ल। होइन नि। यता छेउछेउ जानु आमालाई साग बेचेर। ल ल जानु जानु, यता छेउछेउबाट जानु क्या। ल ल ल ल ल, आमा जानुभयो, अब हामी पनि जाने है। ल जाऊँ। ल सबै छुट्यो, लास्टमा हामी दियौँ।
अब यो त कति राम्रो आएछ
आमामामामा आफैलाई आफैले राम्रो हो भन्छ है।
चुपेङ आयो, चुपेङ चुपेङ आयो, छिटो न, चुपेङ आयो।
ल हो, हामी चाहिँ पर्खेन बिस्तारै, के को जे पाइ त्यही। चट्याङ आयो चट्याङ आयो। अब यहाँबाट सुई सुई जाने। मेरो त टाउकै नआएको रहेछ है, सुई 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 लगाएर। ल जा ल, कस्तो भयो, रमाइलो लाग्यो आज घुमेर? ल होइन,
कस्तो ठुलो हो म
कस्तो ए होइन, हाम्रो खाल्टोमा छ नि घर, थाहा कि थाहा छैन? हाम्रो सबसे पुरानो भएर घर खाल्टोमा छ, अरूहरूको अलिकति गड्डेको छ कि, अरूहरूको चाहिँ अलिक माथि माथि छ कि।
खाल्टो।
ल अब घर आइपुग्यो, कस्तो भयो, रमाइलो लाग्यो कि लागेन आज? इक्जाम हुँदा हुँदा नि घुमाउनु लाग्छु मैले, रमाइलो भयो?
मम्मी म अहिले गर्दिनँ है,
घर बस्नु परेन नि। के माथि गयो भने मैले बिर्सिन्छु। आऊ त्यता
म बिर्सिदिनँ कि।
र
Bye bye, take care, love you.
ए होइन होइन, हामी चाहिँ घर आइपुग्यौँ अब।
भोलि नि हो, पर्सि नि हो बिदा।
ल ल, अनि बिदापछि इक्जाम छ, इक्जाम सकेपछि अब एकैतालि भेटौँला भनेको क्या। भिडियो चाहिँ गर्ने अब जागरै आउँदैन, यस्तै यस्तै के के यसो कतै जान छ भने मात्रै कहिले काहीँ जागर चल्छ, त्यही पनि आज पनि जागर बल्ल बल्ल चलाएको। त्यसपछि फेरि एकछिन त त्यहाँ हामी खाजासाजा खाएको त त्यो त भिडियो गर्नै बिर्सेँ है। अब यस्तै छ भिडियो चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला होइन। यति भन्दै आजको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहन्छु।
Bye
नेक्स्ट भ्लगमा चाहिँ भेट्ने बाचाको साथ बिदा हुन चाहन्छु।
bye
Bye bye, take care, lots of love.
bye.